जसले अलि छिटो छिटो के साह्रो लोसे आमामामा।
तिमीले गर्दाखेरि यहाँ यति धेरै दुःख पाउँदैछु म।
मैले गरेर चाहिँ के?
तिमीलाई पाल्नु परेन पैसा कमाएर?
आमै, पाल्नु परेन, लास्टमा आफ्नै पेट पाल्नु परेन।
हेलो साथीहरू, welcome to my back to my YouTube channel. अनि सबैजना आराम कुशलै हुनुहुन्छ? म पनि एकदम आराम कुशल छु। अनि धेरै दिन पछाडि चाहिँ म फेरि पनि चेतन राई युट्युब च्यानलमा चाहिँ आइसकेको छु। तपाईँहरूले माया सपोर्ट देखाइदिनु होला, नबिर्सिनु होला, मलाई पक्कै पनि बिर्सिनु हुने छैन। अनि आज चाहिँ एका बिहानै चाहिँ म यहाँनिर मेरो प्यारो जन्मभूमि यो घना जङ्गलको बिचमा एउटा हाम्रो झुपडी सानो घर छ, तर एकदम सुखीको महल हो, सुखको महल हो। सानै झुपडी भए पनि यहाँ एकदम सुन्दर छ क्या। यहाँनिर प्राकृतिक हरियाली सुन्दरता भरिपूर्ण, हावा यस्तो दामी आयो कि हावा आमामामामा घरिघरि त स्वर्गै पुगे महसुस हुन्छ नि हौ। सहर बजार बस्ने कहाँ पाउने यस्तो हावा भन्नु त, त्यही भनेको क्या। हेर्नु न माथि कस्तो बादल लागिरहेको छ है। अनि यहाँनिर चाहिँ हरियाली, मनै आनन्द हुन्छ क्या। त्यो झ्याउ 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 झ्याउबाट पुरा छुटकारा हुने मन छ भने चाहिँ पुरा हाम्रो ठाउँ चाहिँ एकदम। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई म अब सरासर भिडियोतर्फ लान्छु। अनि यहाँनिर पनि चाहिँ आज एका बिहानै उठेर चाहिँ यसो सोचेँ, एकदम झाडी भयो, 50 मिटरभन्दा लामो यो माछा खाडी। केही महिना अगाडि चाहिँ यहाँ माछा थियो, अनि त्यस पछाडि त्यसलाई माछा सबै निकालिदिए पछाडि चाहिँ यहाँ झाडी भयो। अनि फेरि यसलाई अब सरसफाइ गरेर चाहिँ हामी माछा लाउने योजनामा छौँ। यहाँनिर ग्रास कार्प माछा लाउन चाहिँ एकदम उपयुक्त हुन्छ क्या हाम्रो ठाउँमा, किनभने हेर्नु सक्नुहुनेछ यहाँ हरियाली नै हरियाली। त्यो ग्रास कार्पले कोलाको पत्ता बढी खान्छ। यहाँ कोला खेती, कोला बगान बढी नै छ। अनि त्यही भएर चाहिँ यहाँनिर हामीले कोला खेती, अरे माछा पालन गर्नको लागि चाहिँ उपयुक्त ठाउँ हो। अनि पानी भनेको यहाँ 24 घन्टा ऊ त्यहाँ झरेको देख्नु हुँदैछ तपाईँहरूले। त्यही भएर चाहिँ यहाँ एकदम उपयुक्त हुन्छ माछा पालनको लागि चाहिँ। अब भने म यो खुर्पा लिएर धमाधम यसको डिलहरू फाडेर सरसफाइ गर्न सुरु गर्छु है। घर आँगनमा म आज काम गर्दैछु। गरिबको झुपडीको महल, अनि यो झुपडीको महल होइन, एकदम सुखीको महल हो यो। सानो झुपडी नै भए यतिको सुख पाउनु त स्वर्गै जानुपर्छ हौ। फुलहरू देख्नु त आमा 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 मगर्नी डलीले चाहिँ फेरि
गाउँघरमा बुनेर पैसा जोगाड गर्नुपर्छ।
अनि यो चाहिँ पुरा राईको झोला हो क्या, कल्चर झोला हो क्या यो। मात्र 700 रुपियाँमा बेच्छ। कतिवटा दुईवटा तयारी हुँदै रहेछ। यो सबै अर्डरमा गइसकेको होइन, यस्तो छ। धागो मात्रै किन्नुपर्छ। यो हात कौलीमा सिप भएपछि त भइ पो हाल्छौ।
सजिलो छ फेरि बुन्नु, एकदम सजिलो छ।
हँ? यो बुन्नु कति सजिलो हुन्छ अरे?
यस्तो सजिलो हुन्छ कि आँखा मात्रै दुख्दैन यहाँ।
गाह्रो छ नि है?
मसिनो खिर्नुपर्छ, तान बुने जस्तै हो।
यत्तिकै हो फास्ट?
होइन हौ, एकछिन अड्क्यो हौ।
कति घन्टामा यो बुनिसकेको तिमीले?
छोड न, म त बिस्तारै बुन्छु नि, कहाँ सरासर बुनु भने त 3-4 घन्टामा एउटा बनाइसक्छु नि।
3-4 घन्टामा एउटा?
सरासर।
हट, यो चाहिँ स्ट्यान्ड हो। अब यहाँबाट चाहिँ पर खिच्छ क्या, खिच्नुपर्ने हुन्छ। Hello check check, hello check, hello check check. अनि यसको चाहिँ यहाँ हाइट बढाउनु घटाउनु मिल्छ क्या। यस्तो सट्ट खोलिदियो, ए अग्लो पनि भयो क्या। जति लेभलमा राख्ने मन छ त्यतिमै राख्दा हुन्छ। यो म चाहिँ यतिको लेभलबाट खिच्छु। अनि मुनिको चाहिँ फेरि खतरा छ क्या, हेर्नु त आम्मा आम्मा। ढेन्टेरेङ, म चाहिँ काममा गएँ ल, गएको ल म काममा। अब म तल गएर फाट्छु।
अनि अहिले चाहिँ मैले यति धेरै फाडिसकेँ कि आमामामा, यहाँ हेर्नु त कति धेरै फाडिसकेँ। अनि यहाँनिर चाहिँ फेरि सर्प छ क्या, गनग्वाली सर्प छ, भरे निस्केर डस्ला कि भन्ने डर पनि लागिरहेको छ। गनग्वालीले हान्यो भने त फेरि सकायो नि, फेरि गाह्रो छ यार। अब यसलाई चाहिँ यहाँनिर चट्ट फाडिसकेर सट्ट यो सबै झारहरू झिकिदिने हो। अनि त्यस पछाडि गोरुले जोतेर चाहिँ हलोले जोत्ने, अनि चट्ट हिलो मजाले फ्याँक्ने, पानी जमाउने, माछा लगाइदिइहाल्ने हो। तर यहाँनिर चोरेरै सकाउँछ क्या माछा, त्यस्तै हो गाउँघरमा चोरेरै सकाइदिन्छ। के खायो कि तिमीले?
म खाएको।
बटुकामा खानुको मजा कस्तो छ? टेस्टी, यम्मी यम्मी।
खाए ल साथीहरू।
ल साथीहरू, अहिले चाहिँ टोटली म चाहिँ अघि त्यो माछा खाडी सफा पारेर चट्ट सबै फाडिसकेर चाहिँ अहिले म गोठालोमा छु। अनि यहाँनिर गोठालो गर्दा गर्दै पनि अर्को कुरा के भयो भने नि, बाख्राहरू त आँखा चिम मालगाई भइदियो क्या। म त ल अब यिनीहरूले कहाँ गएर बाली खाने पऱ्यो, अर्काको दालहरू मजाले भुँडीभित्र हाल्ने पऱ्यो भनेको, धन्न खाएन रहेछ। मोरा मोरीहरू त नि बाटै बाटो बाटै बाटो गएछ क्या। त्यो गाडी कुद्ने बाटो कस्तो हुन्छ भनेर यिनीहरूले सायद विचार्नु गएको होला, परीक्षण गर्नु क्या। आम्मामा, ऊ अहिले पनि त हिँडिराखेको छ हेर्नु त। आम्मामामा, एकछिन चर्दैन हौ, मिठो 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 खानालाई कुदेको हो कि किन हो। अब चाहिँ यिनीहरूलाई लगेर चाहिँ मैले मोरामोरीहरूलाई चाहिँ थुनिदिनु पर्ने हुन्छ। अनि थुनिदिएर फेरि तपाईँहरूलाई म त्यो अघि बिहान मैले फाडेको माछा खाडी देखाउने छु। अनि त्यसमा चाहिँ माछा पालन गर्नुपर्नेछ 1 केजीबाट। सायद त्यहाँनिर माछा त धेरै अट्छ, तर लगानी छैन। लगानी नभएपछि 1 केजीबाट हामीले सुरु गर्नुपर्छ है। ओके, त्यही हो। अनि गाउँघरमा यस्तै हो, यस्तै हो, साह्रै दुःख हुन्छ। उकाली ओह्राली बाख्राको पछाडि लागेर हिँड्नु पर्यो। कहाँ सजिलो छ त हौ जिन्दगी, जिन्दगी, गाउँले जिन्दगी। यसो गर्दै खेदाउनुपर्छ क्या। अनि यो चाहिँ जाते टु लालजोडा सडक हो। अनि यहाँनिर चाहिँ पहिला म सानोमा धेरै हिँडेको, धेरै हिँडेको, धेरै, लगभग म यहाँ 9 वर्ष हिँडेँ सरासर, दिन रात दिन रात, त्यति धेरै हिँडेको म यो बाटोमा। अब गाउँ बस्ने रहर त छैन, अब बाध्यता हो। अब कहिले पैसा कमाउनु अनि त्यस पछाडि सहरतिर छुर्दिने हो। गाउँघरमा ठिक हुँदैन हौ, ठिक हुँदैन, साह्रै दुःख हुन्छ। पैसा पैसा कमाइयो भने चाहिँ सहरै छिर्ने हो, नत्र अनि गाउँघरमा त्यो बाख्राको पछाडि लागेर को बाठो हुन्छ हौ मान्छे, कोही उँभो लाग्छ, गाह्रो छ नि झन्। हुन त अब ठुलै फारम गर्नु सक्यो भने, पालन गर्नु सक्यो भने त हुन्छ, तर लगानी चाहियो है। सबसे सुरुमा पैसा कमाउनुको लागि त गाउँ छोड्नै पर्यो। गाउँ छोडेपछि पैसा कमाउने हो, त्यस पछाडि पैसा कमाएपछि चाहिँ बरु गाउँघरतिरै चाहिँ ठुलो ठुलो बाख्रा फारमहरू पालन खोलिदिने क्या, ड्याङ्गे ड्याङ। अनि त्यस पछाडि त्यसबाट आएको आम्दानीले बरु त्यो श्रमिकहरू खटाउने, गोठालो गर्ने, हेरचाह गर्नेहरूलाई ड्याङ्गे ड्याङ पैसा दिँदै, मन्थली दिँदै गोठाले बनाउने हो। त्यसरी चाहिँ अघि बढिन्छ कि, नत्र आफू नै यसरी पछाडि लागेर हिँड्यो भने चाहिँ काम लाग्दैन है। हतापति चाहिँ जहिले तहिले जहिले तहिले। ल हेर्नुहोस्, यही हो अघि बिहान मैले सफा पारेको खाडी चाहिँ यहाँ परदेखि लगभग यो 50 मिटर जतिको लम्बाइ छ। यहाँनिर चाहिँ अघि नै मैले भनिसकेँ, माछा पाल्नको लागि चाहिँ एकदम उपयुक्त ठाउँ हो। 24 घन्टा पानी हुन्छ। अनि अझै हामीसँग खर्च लगानी भयो भने चाहिँ यता मासतिर पनि खाडी बनाएर चाहिँ यो धान नरोपी माछा पालन गर्नुको लागि चाहिँ एकदम हाम्रो यो उपयुक्त ठाउँ हो क्या। अनि यहाँनिर चाहिँ म अब मेरो बजेट अनुसार 6-7 केजी लगाइदिउँ भनेको, अब के हुन्छ हेरौँ। अब यसलाई म जोत्छु, त्यस पछाडि माछा लगाइदिन्छु है। यो चाहिँ सबै यता मासतिर चाहिँ धान बारी छ हाम्रो, माथिसम्म देखिएसम्म। यहाँनिर त्यो माछा पाल्नुको, हाम्रोमा माछा पाल्नुको फाइदा भनेको चाहिँ अर्को के भने नि, छेउछाउमा सबै केरा बगानै केरा बगान छ क्या, हेर्नु त। यो पत्ता त त्यसै सुकेर जान्छ, छिपेर जान्छ, नाश भएर जान्छ है। अनि यो सबै छिप्दै गएको पत्ताहरू माछालाई काट्दै दियो। छ नि हौ, सुविधा छ नि माछा पाल्नुको लागि त यहाँ है। अनि अब गरे के हुँदैन, अब जिरो लगानीबाट सुरु गर्ने हो। सुरुमा अब 6-7 केजीबाट सुरु गर्ने, अब के हुन्छ, अब त्यसलाई पालन पोषण गर्नु राम्रो गर्यो भने त अब त्यसले छोटो समयमै राम्रो आम्दानी दिन्छ। अहिले चाहिँ म हलो लिन जाँदैछु। अनि हिजोको माछा खाडी फाड्दै गरेको भिडियोलाई चाहिँ कन्टिन्यू अहिले गरिरहेको छु। अनि म केही अनुहार सनुहार नि धोएको छुइनँ, नुहाएको पनि छुइनँ हिजोबाट, किनकि आज हिलोमा काम गर्नुपर्ने छ। आज अब त्यो खाडीलाई चाहिँ जोतेर चाहिँ सफा पार्नुपर्ने छ। अनि पानी सबै जमाएर राख्नुपर्ने छ क्या। अनि अब हलो यो लिएर जानुपर्ने, अब माछा पालनतिर लाग्यो। अब जे गरे पनि त अब पैसै हो है। अब जिरो लगानीबाट सुरु गरेको छु मैले, अब हेर्दै जाउँ कस्तो हुन्छ। जे गरे पनि त अब पैसै नै हो, स्ट्रगल चाहिँ गर्नु पर्यो, त्यसै बसेर त भएन नि त। अब त्यसलाई व्यवस्थित तरिकाले पाल्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ होइन, त्यही हो। अब भिडियो हेर्दै जानु है, अन्तिमसम्म हेर।
ल छिटो न, अलि अलि जोसले, अलि छिटो छिटो। के साह्रो लोसे आमामामा, अल्छीको भारी बिहानदेखि गरेको छ नि सही छैन। बस्सो बस्सो।
कम्ती मजा छ आमा आमा। अब डल्ली करोडपति हुँदैछु म, होइन सोनमी? अनि
यता हाम्रो सोनमजीले चाहिँ कति खुवाउनु भइसक्यो? आमै नि सुरुवात गाह्रो छ गरी खानालाई। बुहारी कसरी पाल्नु र?
बुहारी त पालिहाल्छ आन्टी।
यो नि त नि हौ।
बुहारीको कुरा गर्छ, तिमीले गर्दाखेरि यहाँ यति धेरै दुःख पाउँदैछु म, होइन? अलि सम्झा तेरो भाउजूले सोनमी।
केलाई?
हँ?
केलाई?
अँ, तेरो काकीलाई।
पछि अब उता भतिजोले काकाकै देखेर, काकीको र काकाको हालत देखेर बुहारी त्यसै पालिहाल्छु नि होइन?
ल्याउँदिन पो होला त।
ल्याउँदिन पो होला। लु कन्ने बुढा त बस्नु हुँदैन।
यो सब हालत यस्तो भनेको यो मगर्नी डल्लीले गर्दा।
आमामामा, मैले गरेर चाहिँ के?
तिमीलाई पाल्नु परेन पैसा कमाएर?
आमै, पाल्नु परेन नि, लास्टमा आफ्नै पेट पाल्नु परेन?
थेत, म त जसो तसो पालिहाल्छु नि।
आमामामा। अब यो खाडी माछामा चाहिँ कति हाल्ने विचार छ माछा?
यहाँ 1 लाखको झन्डै हाल्छु म।
1 लाखमा लगानी 1 लाखको लाग्यो भने चाहिँ कति लाखको चाहिँ?
50,000को बिरुवा अनि दाना 50,000को किन्ने। उस, यो पहिला पनि यहाँ माछा थियो कि, अनि चोरले सबै सकाइदिए पछाडि चाहिँ यो।
अनि यता गाउँघरमा पनि चोर लाग्छ र?
आमामा, चोरको त बथानै हुन्छ, विदेशी सिस्टमबाट चोर छ होइन?
हो सोनम?
हो आन्टी।
हो। आमा फेरि लुकाउनु ठाउँ नि यहीँ छेउमै सिप्रै ठाउँमा लुकाइराखेर जान्छ पो त।
ल साथीहरू हेर्नुहोस् है, यहाँनिर बिफोर र आफ्टर। अहिले चाहिँ तपाईँहरूले अघिल्लो भिडियोमा चाहिँ झाडी नै झाडी देख्नुभएको थियो भने अहिले चाहिँ चटक्क यहाँको मुनिको सबै सरसफाइ गरेर, झाडी सरसफाइ गरेर माटो निकालिसकेको छौँ। कस्तो सही देखिएको छ है। अब यहाँनिर चाहिँ माछा लगाइदिने हो। माछा पालन सुरु गर्ने भनेको अब के हुन्छ है, अब कतिको पछि हुन्छ है फाइदा। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि यो चाहिँ घनार जङ्गलको एक्लो ठाउँमा एउटा मात्रै घर छ। अनि अब यहाँनिर चाहिँ पानी लाएर, पानी जमाएर चाहिँ पानी अडिने बनाएर हामी माछा लाउनु पर्ने हुन्छ। पानीको त प्रशस्तै हो हाम्रो ठाउँमा है, त्यही हो। अनि भोक निन्द्रा नभनी चाहिँ खटिएको छ, ब्रस पनि नगरेको धेरै भयो।